नमस्ते, दिप्स्याङ इट्स ब्लगमा स्वागत छ। आज पनि नयाँ मुकबाङका साथ तपाईहरु सामु आइसकेका छौँ र आजको मुकबाङमा चाहिँ मैले खाना लिएको छु र यो दाल भयो र त्यसपछि यो चाहिँ चिकन करी अनि यो चाहिँ अचार भयो। यो चाहिँ मुला काँक्रो आलु मिसेको अचार भयो। अचार एकदम पिरो र मिठो पनि छ, मैले चाहिँ अघि चाखिसकेँ। अनि साथमा प्राउन पापड पनि लिएको छु र यो भयो खुर्सानी। र अब यति भन्दै खाना सुरु गर्छु। मलाई चाहिँ भोक पनि लागिसकेको छ। ल मैले चाहिँ अब खाना सुरु गरेँ। प्राउन पापडलाई चाहिँ म सुरुमा साइड राखिदिन्छु। दाल, यो चिकन, अचार पनि राख्थ्यौँ थोरै, एकैचोटि सबै मिलाएर खाँदाखेरि मिठो हुन्छ। मैले चाहिँ पहिलो गाँस लिएँ। चटनीले चाहिँ पिरो भयो।